आभारी छु। लगायत हामीसँग हाम्रै चेलीहरू पनि यसरी उपस्थित भइदिँदाखेरि मलाई आज अझै एउटा प्लस पोइन्ट र ऊर्जा आफ्नो सम्झेर आइदिनु भएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद। गर्दै गर्दाखेरि अगस्त 4 हाम्रो गएको हप्ता अगस्त 4 को हाम्रो एउटा कार्यक्रम थियो, जसलाई परिचयात्मक कार्यक्रम पनि भनेर बुझिएको थियो। नेपाली 2081 साल साउन 20 गते गरिएको कार्यक्रममा हाम्रो संस्थाले एकदमै भव्य सभ्यताका साथ यो कार्यक्रम सञ्चालन गरेको थियो। यस विषयमा हाम्रा विभिन्न संस्थाबाट आएर हाम्रो संस्थालाई चाहिँ एकदमै राम्रो पोजिटिभ वेमा उहाँहरूले हाम्रो संस्थाप्रति एउटा राम्रो सुझावहरू दिएर जानुभएको छ। हाम्रो संस्थाप्रति उहाँहरूलाई धेरै जस्तो आशाहरू छ, त्यो आशाप्रति हामीले निराशामा नजाउँ भन्ने हाम्रो धारणा हो र हामी गर्ने पनि छैनौँ। र अब हामीले मेरो संस्थाप्रतिको समीक्षा गर्नुपर्ने कुरामा म दुईवटा कुरा के भन्न चाहन्छु भने, एउटा टिमवर्कमा काम गर्दै गर्दाखेरि अलिकति हामी टिमवर्क त भनियो, तर हाम्रै संस्थाभित्र टिमवर्क भएको होइन कि थिएन कि, हामीलाई नै हाम्रो कामप्रतिको अलिकति लगाम थिएन कि भन्ने मलाई चाहिँ त्यो फिल भएको हो। भन्दाखेरि भनिन्छ नि, एउटा फुटबल ग्राउन्डभित्र खेल्दै गर्दाखेरि जब एउटा किप्परले गोल खाइसकेपछि त्यसलाई ब्लेम चाहिँ किप्परलाई आउने गर्छ, किप्पर ठिक थिएन, उहाँले अलिकति जम्प गरेको भए त्यो बल समात्नुहुन्थ्यो भनेर भनिन्छ। त्यसै गरी त्यो दिनको कार्यक्रम सञ्चालक जस्तै हाम्रा सचिव नवीनजी र महासचिवजीले जसरी कार्यक्रम सञ्चालन गर्नुभयो, अहिले टिप्पणी गर्दै गर्दाखेरि उहाँप्रति कतिपयको सोचमा उहाँहरूले गलत गर्नुभएको हो कि भन्ने क्रममा चाहिँ म के भन्न चाहन्छु भने, सञ्चालक उहाँहरू हुनुहुन्थ्यो, तर यसको टिप्पणी यसलाई बुँदागत रूपमा, यसलाई पोइन्टेड रूपमा जानु पर्थ्यो भने हाम्रो टिमवर्कमा चाहिँ हाम्रै टिमबाट कमजोरी भएको कारणले गर्दाखेरि धेरै यस्ता मिसयुजहरू हामीले गरेका थियौँ। जुन मिसयुज मैले भनिसकेँ, पहिलो नम्बरमा हामीले जसरी हाम्रो पाहुनाहरूलाई स्वागत मन्तव्य कार्यक्रम गरियो त्यो एकदमै ठिक थियो। त्यसपछिको हाम्रै संस्थाका पदाधिकारीहरूलाई कसरी त्यहाँ स्वागत गर्ने त्यो हामीमा भएन। दोस्रो एकदमै हामीले छुटाउनै नहुने कार्यक्रम के थियो भने हामीसँग नयाँ सदस्यहरू धेरै त्यस्ता सदस्य हुनुहुन्थ्यो जसले चाहिँ एकदमै जोस जागरुक लिएर त्यस कार्यक्रमभित्र हुनुहुन्थ्यो, तर उहाँहरूलाई हामीले एक मिनट पनि दिन नसकेर उहाँलाई हामीले स्वागत गर्ने हामीसँग कुनै पनि समय भएन। यो समय अब आगामी कार्यक्रममा चाहिँ हामीले ध्यान दिनुपर्नेछ। त्यस्तै गरेर हामीसँग धेरै यस्ता त्रुटिहरू छुटेका छन् जुन चिज हामीले बुँदागत रूपमा 1 1 2 3 गरेर हामीले नगरेको हिसाबले हामीमा भएका त्रुटिहरूलाई अब हामीले आगामी हाम्रो कार्यक्रम चाहिँ सल्लाह सुझाव र हामी टिमवर्कमा भइसकेपछि कसले के काम गर्ने भन्ने यदि हेक्का गरेर गइयो भने हामी अब पक्कै पनि अब आउने कार्यक्रममा चाहिँ हामी यो टाइपको मिस्टेक मिसयुज चाहिँ हामीसँगबाट हुने छैन। र हाम्रो पहिलो कार्यक्रम पनि थियो, हामी त्यति विधि पनि फल्टमा नजाउँ, त्यो जुन हाम्रो संस्थाले गरेको गल्ती चाहिँ ठुलो थियो भन्न पनि खोजेको होइन। यो झिझो मसिनो भन्ने कुरा यो गर्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि ठेस लाग्ने हो, ठेस लाग्दै जाने उठ्दै जाने अनि त्यसलाई चाहिँ अझ उच्च तरिकाले लिएर जाने चाहिँ हाम्रो संस्थाको एउटा नियम हो, संस्थाको एउटा काम हो होइन। यसलाई म ठुलो इस्यु पनि लिँदिनँ र यसलाई सानो हो भनेर यसलाई हेलचक्राइ पनि हामीले गर्नु चाहिँ हुँदैन। सो मेरो भनाइ यति नै हो। अब आगामी दिनमा कुनै पनि कार्यक्रम हाम्रो यस संस्थाले गर्दै गर्दाखेरि म लगायत म मेरो टिमलाई नै के भन्न चाहन्छु भने हामी क्षमा माग्नुपर्ने त्यस्तो कुनै किसिमको कार्य हामीले गरेका छैनौँ। तर यसलाई हेक्का चाहिँ आगामी दिनमा हरेक सदस्यले हरेक टिममा रहनुभएका पदाधिकारीहरू बिच रहेर छलफल गरेर मात्र यो कार्यक्रमलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूको।